ल्यङबोगादे चुरी प्रमुख वक्ता मुला, थेग्यामसे चरमन स्यान्दो टोम्बोगादेन मुसिउला। तर तिगै ल्यङबोगादे जा कोर्ङीसम ल्यङबो जा थान्दोला वा ह्राङ ङादा मान्जिबा मुला। जस्तै पत्रकारी क्षेत्ररी ह्राङनीसे तिनीसम्म तोङमाल्से तामाङ समुदायगदेसे तिल्मग्यान्से राज्यला विभेदकारी ढङ्गसे य्हाङदा पेर्दिबा मुना मुनान तामाङ समुदायला बग्या हकहितला लागिरी, समुदायला लागिरी लड्दैन लड्दैन ह्राङनीला हरम्बा खालला अवस्थारी गुज्रिदिजिबा मुला पाङ्सी मामी घेदुङसे एकदम ह्राङनीदा च्याजिबा अवस्था मुला ताते। तोगो तिगै ल्यङबोगादेन थोन्जी। घेदुङसे अपनत्व किन्दोला सुङ्सी मामी नेपाल तामाङ घेदुङला तिल्माग्यान्से तातेसम्म य्हाङला संस्थापक अध्यक्ष चुरी मुसिउला। लानन लानन चोगन चुरी मुसिउला, लानन गेताङ लसी मामी तिनी 10औँ महाधिवेशनसम्म य्हाङसे निबेग्यान लम्माल्से लानन गेताङगदे लसी भोर्जी। तर तिगै बिचरी य्हाङला समन्वय भूमिकागदे जा आतनागिन ह्राङ ह्राङ टोटो प्राबा हिसाबसे लसी मामनन य्हाङला तिगै कमी कमजोरीगदे ताइताला। तारे तिनी ङाइ ह्राङनीदा प्रतिबद्ध जाहेर लला कि तारे ङ्यान्से चु प्रसारण दिवस ह्राङनी पत्रकार सिजे आहिन, तामाङ पत्रकार सिजे आहिन, नेपाल तामाङ घेदुङसे अर्को अर्को पटक ङ्यान्से छ्याम्नन मनाइदि य्हाङ क्लखिरी स्योगे तिनी ङ्यान्से गृह कार्यलाई थेला लागि ङा प्रतिबद्ध जाहेर लबारी तयार मुला। तिग्दा सुङसम य्हाङ तिनी ङा चा लाना तामाङ मारे आहिन, ङा तिगै गे लतोःला पाङ्सी माम हाबा हिन्ना। वास्तवरी तिल्मा लानन लानन चर्को ताम लबा चोगदेसेन बात लाना लानान गे लबारी म्लेस्युजी। थेतबारी ङा चा गे लतोःला पाङ्सी मामी ताम जागी थान्से त गे चा लाना लसे त पाङ्सी मामी ङा अगाडि बढ्दै चाहिँ मुला। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो भने अब जति बोले पनि जे गरे पनि समय छोटो छ, तैपनि केही कुरा चाहिँ मैले राख्नुपर्छ जस्तो मैले केही कुरा राखेँ। तथापि अहिले हामी तामाङ समुदायको नेपालको इतिहासमा हिजोको कुरा मैले गरिनँ, हाम्रो संस्कार, संस्कृति, पहिचान, अधिकार, धर्मको कुराहरू छँदैछ, हामीले वकालत गर्दै आयौँ। र हामी पहिचान र अधिकारको कुरो गर्दै गर्दा, यो देशमा विभेदको कुरो गर्दै गर्दा थुप्रै साथीहरू जानकार छन्। झन् पत्रकारिता क्षेत्रमा लाग्नेहरूलाई त यो भन्नै पर्दैन, मभन्दा पनि तपाईँहरू बढी जानकार हुनुहुन्छ, तपाईँहरू लेख्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरू कलम चलाउन नरोक्नुहोस्। तथापि हामी सधैँ सँगै जाउँला। अहिले हामीलाई एउटा चुनौती छ। म धेरै अहिले 3 महिनाको पिरियडमा जुन किसिमको म अध्यक्ष भइसकेपछि दुई चारवटा ठाउँमा मलाई बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो। मगर समुदाय, गुरुङ समुदाय, इत्यादि समुदायमा गयो, आफ्नो भवनमा ड्याङ ड्याङ बोलाउँछ, कार्यक्रम सञ्चालन गर्छ। हाम्रो 10औँ महाधिवेशन पार गरिसक्यो, एउटा भवन छैन। इतिहासमा हामीलाई ठुलो खड्केको कुरा छ। केही साथीहरूले अधिवेशन अगाडि पनि प्रस्ताव राख्नु भएको थियो, तपाईँको पालामा चाहिँ के भवन बन्छ त भनेर भन्नुभयो। मैले भनेको थिएँ, भवन बन्छ, भवन बनाउन लागि सबैको साथ चाहिन्छ, तर कसैले पनि ऊर्जा थप्ने काम गर्नु भएन भनेदेखि त फेरि अहिले हामी जग्गा लिएर भवन बनाउने तयारीमा छ। मलाई लाग्छ मेरो कार्यकालमा के कतिको सम्पन्न हुन सकिन्छ कि सकिँदैन। आज पत्रकारिता जुन पेसा छ तपाईँहरूको, उसमा जुन किसिमको आज प्रचार प्रसारण भइरहेको छ, अब नेपाल तामाङ घेदुङको तामाङ समुदायको यही बागमतीमा मात्र 12 लाख तामाङ छ भन्छ, नेपालको ठुलो जनसङ्ख्या, धेरै जनसङ्ख्या भनेको छ। आज भवनविहीन भएको कारणले मेरो कार्यकालमा सायद शिलान्यास सम्पन्न हुन्छ होला, भवन हामीले उद्घाटन गर्न सकिन्छ, सकिँदैन। आज हामी त्यो अभियानमा छौँ। विशेष गरेर म यो जानकारी किन गराउन खोजेको भने हामी यो एक वर्षभित्रमा हामीले जग्गा पास गरेर भवनको लागि पैसाको लागि पनि जोहो गर्दैछौँ, राज्य सत्तासँग पनि हामी गर्दैछौँ। यो पत्रकारिता क्षेत्रबाट प्रसारण दिवस मात्र होइन, विभिन्न हाम्रो ताम्बा, बोम्बो, लामाघरको हरेक कार्यक्रम गर्नलाई आफ्नो भवन बनाउनको निमित्त म जोडले लागिरहेको छु। त्यसैले मैले बोल्नुभन्दा काम गर्नेतिर म लाग्छु भन्नुको कारण गुरुङकोमा गयो त्यस्तै भवन छ, उहाँहरू सोध्नुहुन्छ तामाङको त किन भवन भएन, मगरकोमा त्यही सोध्नुहुन्छ। सबैले जवाब दिँदा दिँदा हिजो सचिव हुँदा पनि त्यही कुरा सुनिरहेको थिएँ, वरिष्ठ भए त्यतिखेर सुनेर, आज अध्यक्ष हुँदा त झन् सबैले प्रश्न तेर्सन थाल्यो। त्यो भएर त्यो चिन्ताले गर्दा अहिले हामीले सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ एक नम्बर यो गर्नुपर्छ भन्ने लागेका छौँ। यसको लागि सबैजनाले आफ्नो ठाउँबाट लागिदिनुहोस्। हामीले एउटा भवन ठडाउँ, भवन ठडाइसकेपछि एउटा त्यो पनि ऐतिहासिक काम हो, यो पनि घेदुङको एकदम महत्त्वपूर्ण काम हुनेछ। त्यसको लागि तपाईँहरूको पनि साथ सहयोग चाहिने बेला आएको छ। हामी त्यो त्यसैले पत्रकार साथीहरू, तपाईँहरूले अपनत्व लिएन भन्नुहुन्छ, हामीले क्षेत्रमा काम गर्नेलाई समावेशी ढङ्गले पदाधिकारी पनि बनाएको छौँ। तपाईँहरूको यही पत्रकारिता क्षेत्रमा यसैको वरिष्ठ उपाध्यक्षलाई अहिले हाम्रो कोषाध्यक्ष हामीले पदाधिकारी बनाएका छौँ। किन हो भन्दाखेरि सबै क्षेत्रको भएपछि न यो मुठी बनाउनलाई त, बलियो हुनलाई त औँला पनि त यसो मिल्न पर्ने रहेछ नि त।
त्यसैले हामीले यस्तो खालको साथीहरू ल्याएको छौँ। अहिले कता कता फेरि तामाङ घेदुङमाथि नै विभिन्न ठाउँबाट प्रहार हुने परिस्थितिहरू सिर्जना भइरहेको छ। मैले हेरिरहेको छु। हामीले बोल्न पो बोलेनौँ त, सुन्ने त सुनिरहेको होला नि त, नबोल्दैमा के पनि गरेको छैन होला, घेदुङले त के बोलेन, पेल्दै जानुपर्छ होला भन्ने किसिमले जुन किसिम निराशापन छाउने तामाङ समुदायकै नेतृत्वहरूबाट हुँदाखेरि चाहिँ कता कता चित्त दुख्दो रहेछ। त्यसले गर्दाखेरि पनि हामीले त्यो फाटेको मनहरूलाई पनि सिलाउने प्रयास पनि गरिरहेको छु। यो आज म तपाईँहरूलाई यही दिवसको अवसरमा चाहन्छु। हामी तामाङ समुदायहरू जो जो जहाँ जहाँ नेतृत्व गर्नुभयो, हिजो विगतदेखि पनि हामी पनि, हामीभन्दा पछाडिको सन्ततिले पनि हाम्रो सबैको मुद्दा एउटै हो। हामी राज्यसँग हामी पैँठी जोरी खेलेर हाम्रो स्थापित गर्नुपर्ने कुरा थुप्रै छन्। त्यसको लागि तामाङ घेदुङले अबको दिनमा के कस्तो गर्नुपर्छ, तपाईँहरूले सहकार्य गर्नुहोस्। हामी एकदम तयार छौँ। भलाकुसारी गरेर एकता सहकार्य समन्वय गरेर अगाडि बढ्नलाई हामी एकदमै तयार छौँ। त्यसैले अर्को पटक मैले आज फेरि पनि भन्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्। तामाङ घेदुङ हिजोको दिनमा 4 वर्ष कार्यकाल थियो, ब्लोनको पालोमा आउँदा 3 वर्ष छ। छोटो समय भए पनि धेरै काम गर्छु भन्ने मैले अठोट लिएको छु। त्यो स्पिडमा कुदिरहेको छु। त्यसको लागि तपाईँहरू सबैजनाले, चाहे नेतृत्ववर्ग होस्, चाहे तपाईँहरू पत्रकारिता क्षेत्रमा होस्, तपाईँहरू जुन जुन क्षेत्रमा छ त्यहाँ बस्ने साथीहरूले यो संस्था हो, हामी यो पद भने अस्थायी हो, संस्था भनेको अविरल बगिरहने नदी जस्तै हो, यो नदी सुक्न दिनु हुँदैन। हामी नेतृत्व चेन्ज हुँदै गर्दाखेरि पनि यसलाई अविरल बगाउने बगिरहने खालको वातावरण गर्नको निमित्त एकताको सन्देश बोकेर अगाडि बढौँ। यिनै कुराहरू राख्दै फेरि पनि तपाईँहरू अवार्ड प्राप्त सम्मानित हुनुहुने जो जो व्यक्तित्व हुनुहुन्छ तपाईँहरूलाई कार्यकाल सफलताको शुभकामना सहित अझ आउँदो दिनहरूमा तपाईँहरू यस्तो अवार्डहरू महत्त्वपूर्ण ठाउँमा पुगेर अझै थाप्न सकोस्, अन्तर्राष्ट्रिय जगतमा तपाईँहरूको उच्च नाम राख्न सफल होस् र तपाईँहरूको यो 32औँ प्रसारण दिवसको शुभ पावन अवसरमा सभ्य र भव्यताको साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै ङाला ल्याङ्मो चुरिन थुम्नालाई लासो फ्याफुल्ली थुजेछे।